के तपाईले नेताहरूलाई सम्मानको दृष्टिकोणले हेर्नुहुन्छ त? नेतालाई गतिलो हिसाबले हेर्नुहुन्छ त? नढाँटी भन्नुहोस् न, मलाई त केही उ छैन, हैन? नेता भनेपछि श्रद्धा जाग्दैन, हैन? यी चोरै हुन्, फटाइ हुन्, देश बिगार्ने यिनै हुन् भन्ने कुरा तपाईहरुलाई थाहा छ। हामीलाई मान्छेले नेता भनेर सम्मानका दृष्टिकोणले हेर्दैनन् है। गाउँमा कोही नेता आएको छ भनेर भन्दाखेरि कुन चाहिँ नेता आएछ भनेर भन्दैन, कुन चाहिँ चोर आएछ आज भनेर भन्छ है भनेर मैले भनेको थिएँ। र म राजनीतिमा छु, राजनीतिमा रहेका मानिसहरूलाई आजको दिनमा आम मानिसहरूले पत्याउँदैनन् र मन पराउँदैनन्। केटाकेटीहरूलाई सोध्यो भने राजनीतिक नेता र राजनीतिको कुरा गर्यो भने छ्या भनेर भन्छ, छ्या राजनीति मन पर्दैन, नेता मन पर्दैन भन्छ। हाम्रा कार्यकर्ता, हामी जाने ठाउँमा कार्यकर्ता अगाडि पुगेका हुन्छन्, कार्यकर्ता माला लिएर पुगेका हुन्छन्, जय जयकार गर्छन्, संसारै सबै यस्तै छ, सबै मान्छे खुसी छन्, सबै हाम्रा पछि छन्, सबै जय जयकार गरेका छन् जस्तो हामीलाई लाग्छ। तर आम जनता हामीसँग खुसी छैनन् है। म गतिलो छु, राम्रो छु भनेर मैले आफैले भन्दिनँ, तर म पुरा पुरा धर्ममा विश्वास राखेर धर्मको राजनीति गरिराखेको मान्छे। कतिपयले जो भन्नुहुन्छ धर्ममा राजनीति मिसाउनु हुँदैन, धर्म र राजनीति अलग अलग चिज हो भनेर भन्नुहुन्छ, कतिपयले त्यसरी बुझ्नुहुन्छ, तर म धर्म र राजनीतिलाई अलग गर्नु हुँदैन। धर्म र राजनीति सँगै भएन भने अहिले देशमा जे भइराखेको छ त्यही कुरा हुन्छ। उपस्थित धर्मानुरागी र मेरा लागि, हामी जस्ता मानिसहरूका लागि जीवित देवी देवता समान मेरा आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, आज यो महालक्ष्मी नगरको बासिन्दाको रूपमा यहाँ उभिन पाउँदाखेरि मलाई असाध्यै हर्ष र गौरवको अनुभूति भएको छ। नयाँ ठाउँ, नयाँ गाउँ र नयाँ समाजको बिचमा जाँदाखेरि मनमा अनेक तर्कनाहरू हुन्छन्। मैले जीवनमा कल्पना पनि गरेको थिइनँ कि यो काठमाडौँ उपत्यकामा एउटा धुरी खडा गर्छु र म पनि एउटा बासिन्दाको रूपमा बस्छु, त्यस्तो कल्पना गरेको थिइनँ। भगवानको इच्छा भयो, केही स्रोत जुट्यो। साथीहरूले भने यो थोरै स्रोतले पनि काठमाडौँमा जग्गा जोड्न सकिन्छ, घर बनाउन सकिन्छ भने मैले कसरी सकिन्छ भनेर भन्दाखेरि रिङ रोड भित्र खोजिस् भने त कहाँ पाउँछस्, 8-10 किलोमिटर पर जानुपर्छ, भेटिहालिन्छ नि भने मैले वास्तवमा म त्यस्तो हुने खाने परिवारको मान्छे होइन, तर पनि सुब्बाको छोरा नाति पृष्ठभूमिको मान्छे। अनि मैले साथीहरूलाई भने लिम्बूको छोरा आनामा त कहाँ बसिन्छ हो भनेर भन्दाखेरि रोपनी नै पाइन्छ, यति पैसाले अलि पर पर जानुपर्छ, जाऊ। शेरबहादुर देउबा बसेको ठाउँलाई नजिक भन्ने कि टाढा भन्ने, थानकोट बस्नेले, नागढुङ्गा बस्नेले, उहाँ साँगा बस्नेले पनि काठमाडौँ बस्छु भन्छ, एउटा गाडी भइहाल्छ, एउटा मोटरसाइकल भइहाल्छ, साधन भइहाल्छ भनेपछि मैले पनि ए साँच्ची त्यस्तो हुनसक्छ त भन्ने सम्झेँ। अनि मैले आज हुनुहुन्न आनन्दजी, मेरो मित्र आनन्दजीलाई फोन गरेँ, उहाँको घर थाहा थियो। अनि मैले भने तपाईँकोबाट 8-10 किलोमिटर पर अलिकति जग्गा हेर्नु पर्यो भनेर भने। अनि भइहाल्छ नि, साथीहरू छन्, उनीहरूले जग्गाको कारोबार गरिराखेका छन्, सस्तो मस्तै मिल्छ भनेर भन्नुभयो। म आइ नै हालेँ, हामी गइ नै हाल्यौँ। 8 किलोमिटर पर गएपछि त त्यहाँभन्दा उता जाने ठाउँै रहेनछ, त्यहाँदेखि त डाँडा पारी जान बाहेक थिएन। जहाँ ठोक्यौँ हामीले, मैले भने जस्तै मेरो जति स्रोत थियो त्यतिको राम्रै जग्गा हामीले चाहिँ भेट्यौँ, मिलाइदिनु भयो। र पछि मेरो पार्टीमा राजनीतिमा जुन जिम्मेवारीहरू बढ्दै गयो त्यो अनुसार मैले धेरै समय अब काठमाडौँ उपत्यकामा राजधानीमै बिताउनु पर्ने भएपछि घरधुरी पनि खडा गरियो।
तर मनमा अघि मैले भने जस्तो अनेक तर्कनाहरू थियो, नयाँ ठाउँ, नयाँ गाउँ, नयाँ परिवेश, के भन्लान्, फेरि अर्को एउटा यहाँ ठालु आइपुग्यो भनेर मान्छेले किचकिच सुरु गर्ने हो कि समाजले स्वीकार गर्ने हो कि होइन, कस्तो होला, कस्तो छिमेकी, कस्तो गाउँमा पुगियो भन्ने मनमा अनेक तर्कना थियो। तर त्यहीँ साथ जोडिएका मानिसहरूदेखि यो पालिकाका यहाँसम्मका तपाईँ सबै दिदीबहिनी दाजुभाइहरूको जुन हार्दिकता मैले चाहिँ प्राप्त गरिराखेको छु र आज पनि यो जुन सम्मान र हार्दिकता तपाईँहरूले व्यक्त गरिराख्नु भएको छ, ओहो म कस्तो भाग्यमानी मान्छे होइन, मैले तपाईँहरू जस्तो इष्टमित्र प्राप्त गर्न सकेँ। सायद मैले मनमा नै कल्पना गर्छु, मैले जुन सद्भाव प्राप्त गर्छु समाजमा जाँदाखेरि त्यो अरू कसैले पनि प्राप्त गरेको छ जस्तो लाग्दैन। हाम्रो राजनैतिक विचार आफआफ्नो होला, हामी विभिन्न राजनीतिक दलमा बाँडिएका होला, हामी सबै एउटै विचारमा छैनौँ होला, तर अलग अलग जात, अलग अलग धर्म, संस्कृति र राजनैतिक विचार भइकन पनि मैले जुन यो ठाउँमा हार्दिकता प्राप्त गरेको छु, म अत्यन्तै आनन्दित छु। र आजको यो आनन्दित हुने अवसर प्रदान गर्नुभएकोमा म आयोजकहरू हाम्रो लक्ष्मीजी लगायत सबैलाई धेरै धेरै धन्यवाद तथा आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। मैले भन्नै पर्दैन, तपाईँहरू धेरैले पूर्ववक्ता, उद्घोषकदेखि लिएर सबैले भनिसक्नु भएको छ। म पुरा पुरा धर्ममा विश्वास राख्ने मान्छे हुँ। कर्मकाण्डका हिसाबले मलाई विधि नआउला, म नित्य पूजा आराधना र मन्दिर धाउने कामहरूमा संलग्न नहोला, तर धर्ममा विश्वासको हिसाबले हेर्ने र धार्मिकताको हिसाबले हेर्ने हो भने म पुरा पुरा धर्ममा विश्वास राख्ने मानिस हुँ कि हामीभन्दा पर अर्को कुनै अज्ञात शक्ति छ जसले हामीले गरेका राम्रा नराम्रा कामहरू हेरिराखेको छ र हामीले गरेका सबै कामहरूको मूल्याङ्कन गर्ने अर्को हामीभन्दा पर तत्त्व र शक्ति छ भन्ने विश्वास गरेर काम गर्ने मानिस हुँ। र म राजनीतिमा छु। राजनीतिमा रहेका मानिसहरूलाई आजको दिनमा आम मानिसहरूले पत्याउँदैनन् र मन पराउँदैनन्। केटाकेटीहरूलाई सोध्यो भने राजनीतिक नेता र राजनीतिको कुरा गर्यो भने छ्या भनेर भन्छ, छ्या राजनीति मन पर्दैन, नेता मन पर्दैन भन्छ। अलिक उमेर पुगेका तपाईँहरू जस्तो मान्छेलाई भन्यो भने, मैले त नेताहरूको बिचमै पनि भनेको छु कि हामी नेता भनेर हाम्रा कार्यकर्ता, हामी जाने ठाउँमा कार्यकर्ता अगाडि पुगेका हुन्छन्, कार्यकर्ता माला लिएर पुगेका हुन्छन्, जय जयकार गर्छन्, संसारै सबै यस्तै छ, सबै मान्छे खुसी छन्, सबै हाम्रा पछि छन्, सबै जय जयकार गरेका छन् जस्तो हामीलाई लाग्छ। तर आम जनता हामीसँग खुसी छैनन् है। हामीलाई मान्छेले नेता भनेर सम्मानका दृष्टिकोणले हेर्दैनन् है। गाउँमा कोही नेता आएको छ भनेर भन्दाखेरि कुन चाहिँ नेता आएछ भनेर भन्दैन, कुन चाहिँ चोर आएछ आज भनेर भन्छ है भनेर मैले भनेको थिएँ। र आज वास्तवमा मैले 3 वर्ष अगाडि त्यो कुरा भनेको थिएँ, तर यहाँसम्म आइपुग्दाखेरि जनताको धारणामा अहिले पनि सुधार भएको छ जस्तो मलाई लाग्दैन। के तपाईँले नेताहरूलाई सम्मानको दृष्टिकोणले हेर्नुहुन्छ त? नेतालाई गतिलो हिसाबले हेर्नुहुन्छ त? नढाँटी भन्नुहोस् न, मलाई त केही उ छैन, होइन? होइन, नेता भनेपछि श्रद्धा जाग्दैन, होइन? यी चोरै हुन्, फटाइ हुन्, देश बिगार्ने यिनै हुन् भन्ने कुरा तपाईँहरूलाई थाहा छ है। तर त्यस्तो हुलको बिच, त्यस्तो राजनीतिक कर्मीहरूको, त्यस्तो नेताहरूको बिच म एउटा मान्छे जो छु, म गतिलो छु, राम्रो छु भनेर मैले आफैले भन्दिनँ, तर म पुरा पुरा धर्ममा विश्वास राखेर धर्मको राजनीति गरिराखेको मान्छे छु। कतिपय सन्दर्भमा यस्तो पुराणहरूमा, यस्तो अनुष्ठानहरूमा, यस्तो सत्सङ्गहरूमा जाँदाखेरि पहिले नै आयोजकहरूले र गुरुजीहरूले के भन्नुहुन्छ, राजेन्द्र बाबु राजनीतिको कुरा चाहिँ अलिकति नगरिदिनु है भनेर पहिले डराउँछन् र मलाई चाहिँ नि बार लगाउँछन् है।
म आज पनि पार्टीको कुरा र तपाईँले बुझेको जस्तो राजनीतिको कुरा त गर्दिनँ नै, किनभने यो सार्वजनिक स्थल हो र सार्वजनिक समारोह हो। तर म एउटा मान्छे छु, फेरि पनि भन्छु, जो धर्म राजनीतिमा विश्वास गर्छ, हैन? र तपाईहरूले कतिपयले जो भन्नुहुन्छ धर्ममा राजनीति मिसाउनु हुँदैन, धर्म र राजनीति अलग अलग चिज हो भनेर भन्नुहुन्छ, कतिपयले त्यसरी बुझ्नुहुन्छ। तर म धर्म र राजनीतिलाई अलग गर्नु हुँदैन। धर्म र राजनीति सँगै भएन भने अहिले देशमा जे भइराखेको छ त्यही कुरा हुन्छ। जस्तै कति मानिसहरू, आजका धेरै राजनैतिक दलका नेताहरू धर्म र राजनीति अलग कुरा हो, धर्म आफ्नो ठाउँमा छ, राजनीति आफ्नो ठाउँमा छ भनेर उनीहरूले व्याख्या गर्छन् र भगवान छैनन्, धर्म छैन भन्ने कुरा उहाँहरू मान्नुहुन्छ अथवा धर्ममा विश्वास गर्नुहुन्न। त्यस्ता मानिसहरूलाई कस्तो बुद्धि आइराखेको छ? धर्म र राजनीतिलाई अलग मान्ने र धर्मको राजनीति नगर्नेहरूलाई कस्तो बुद्धि आइराखेको छ? आफ्नो नागरिकहरूलाई भुटानी शरणार्थी बनाएर बेचेर पैसा कमाउने बुद्धि आइराखेको छ। धर्म राजनीतिमा विश्वास नहुने मानिसहरूले कस्तो काम गरिराखेको छ र उनीहरूलाई कस्तो बुद्धि आइराखेको छ? आफ्ना दुःख पाएका युवाहरूलाई भिजिट भिसामा पैसा उठाएर, त्यो त्यतिकै जाओ भिजिट भिसामा आफ्नो सिप अनुसारको ठाउँ खोजेर तिमीहरू विदेशमा गरी खाओ भनेर सजिलो बनाएर पठाए त हुन्थ्यो, तर भिजिट भिसामा जाने युवाहरूलाई पैसा उठाएर, हैन, त्यो पनि दिनमा 50 लाख कि करोड कति भनेर चाहिँ नि भन्दै थियो, हैन, उठाएर कमाउने बुद्धि आउँछ। तर हामी होइन है, राजनीति भनेको धर्मसहितको हुनुपर्छ, धर्मसहितको राजनीति गर्नुपर्छ भनेर थोरै मान्छेहरू छौँ जसले हामी भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर मान्छौँ। त्यति मात्र होइन, आज यहाँ यत्रो धार्मिक अनुष्ठानमा सामेल भएका छौँ। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने मात्र होइन, आजसम्म यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भनेर जुनसुकै मन्दिरमा छिर्न सक्छ। त्यो तागत धर्म राजनीतिले दिन्छ। त्यस कारणले राजनीति धर्मसहितको हुनुपर्छ, धर्मरहित हुनु हुँदैन। त्यो धर्मसहितको राजनीति गर्यो भने भ्रष्टाचार गर्न पाइँदैन भनेर नै नेपालमा नेपाली जनताले कहिले नसुनेको धर्मनिरपेक्षता आयो। तपाईँहरूमध्ये पनि कति 62-63 को आन्दोलनमा हुनुहुन्थ्यो होला कि देशमा अझै विकास होस्, अझै परिवर्तन होस्, सुधार होस्, देशभित्रै गरी खाने वातावरण बनोस् भनेर तपाईँहरू आफ्नो स्थितिमा चित्त नबुझाएर अझै राम्रो होस् भनेर त्यो परिवर्तनमा आन्दोलनमा सुनियतका साथ कति मानिसहरू लाग्नुभएको थियो होला। तर त्यसरी लाग्ने कसैले धर्मनिरपेक्ष भन्ने सुन्नु भएको थियो? हिन्दू राष्ट्र हटाइँदैछ भन्ने कुरा सुन्नु भएको थियो? अथवा त्यो चाहेर तपाईँ त्यो भनेर त्यो आन्दोलनमा लाग्नु भएको थियो? तर थाहै भएन। त्यो त्यत्रो ठुलो आन्दोलन र त्यत्रो ठुलो परिवर्तन भएपछि सबभन्दा पहिले के कुरा भयो थाहा छ? नेपाल धर्मनिरपेक्ष राष्ट्र घोषणा भयो। यो भोट हुनुभन्दा अगाडि नै धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो। त्यो आन्दोलनको नायकीहरूले सबभन्दा टार्गेट गरेको त केलाई रहेछ, लक्ष्य गरेको केलाई रहेछ भन्दाखेरि हिन्दू राष्ट्रलाई थिएछ। र सबभन्दा पहिले हिन्दू राष्ट्र समाप्त गरेर देशलाई धर्मनिरपेक्ष राष्ट्र बनाइयो। म त्यो मान्छे हुँ जो लिम्बूको छोरा भएर पनि आफ्नो धर्मको महलमा किराँत धर्म लेख्ने भएर पनि त्यसै बेलादेखि त्यही दिनदेखि यो धर्मनिरपेक्षता गलत भयो, हिन्दू राष्ट्र खारेज गर्नु गलत भयो, हिन्दू राष्ट्र समाप्त सँगसँगै नेपाली जनताको एकता र पहिचान समाप्त हुने खतरा बढ्छ। यो हिन्दू राष्ट्र कुनै जात विशेषले मान्ने कुराको मात्रै होइन, नेपालको एकता र पहिचानसँग सम्बन्धित विषय हो। त्यसकारणले हिन्दू राष्ट्र खारेज गर्नु हुँदैन, धर्मनिरपेक्षता खारेज गरेर हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्छ भनेर उभिएको लिम्बूको छोरा हुँ म।
आज कमसेकम तपाईहरू आयोजकहरू, आम दिदीबहिनी दाजुभाइहरू यहाँबाट सोद्धाखेरि हिन्दू राष्ट्र चाहिन्छ कि चाहिँदैन भन्दा हिन्दू राष्ट्र चाहिन्छ भन्नेमा पुग्नु भएको छ। हिन्दू राष्ट्र ल्याउनु पर्छ भन्नेमा पुग्नु भएको छ। त्यही कुरा होइन। म तपाईहरूलाई सोध्छु, हिन्दू राष्ट्र चाहिन्छ कि चाहिँदैन? हिन्दू राष्ट्र ल्याउनै पर्यो होइन? त अलिअलि छिटपुट त होइन कि के हो? हिन्दू राष्ट्र चाहिन्छ कि चाहिँदैन भन्नु? हिन्दू राष्ट्र ल्याउने हो? हिन्दू राष्ट्र ल्याउने बाटो के त? हिन्दू राष्ट्र ल्याउने बाटो दुईटा बाटो छ। एउटा छिटो सर्टकट बाटो ल्याउने हो भने हिन्दू राष्ट्र चाहिनेहरू धेरै पनि चाहिँदैन, 50,000 मान्छे भेला भएर बालुवाटारतर्फ बढ्यो भने र बालुवाटारलाई 2 दिन मात्रै घेर्यो भने यिनीहरूले हात उठाउँछ। किनभने नेपालमा जुन ठुल्ठुला परिवर्तनहरू भएका छन् ती परिवर्तनमा हाम्रो सहमति होला, असहमति होला, खालि मैले उदाहरण मात्रै भनेको। 2007 साल, 2046 साल र 62-63 यी तिनवटा ठुला परिवर्तनमा 7 सालको परिवर्तनमा हामी कति जन्मेकै थिएनौँ। तर त्यसबेला त्यो 7 सालको परिवर्तनले के ल्यायो भन्दाखेरि राणा शासनको अन्त्य गरेर प्रजातन्त्र ल्यायो। तर त्यो परिवर्तन भोटबाट भएको थिएन। 7 सालमा हाम्रा बाबुबाजेले राणा शासन राख्ने कि नराख्ने भनेर भोट गरेका थिएनन्, भोट हालेका थिएनन्। आन्दोलनले नै राणा शासन हटाएको थियो। त्यसै गरेर अर्को ठुलो परिवर्तन 2046 सालको, 46 सालको परिवर्तनले देशमा बहुदलीय व्यवस्था ल्यायो। बहुदलीय व्यवस्था ल्याउने कि नल्याउने भनेर चुनाव भएन। बहुदलीय व्यवस्था चाहिन्छ कि चाहिँदैन भन्ने चुनाव चाहिँ 36 सालमा भएको थियो। त्यो चुनावले चाहिँ बहुदलीय व्यवस्था चाहिँदैन भनेको थियो। तर 10 वर्षपछि नै आन्दोलन भयो। आन्दोलन पनि यही काठमाडौँमा भयो। सिंहदरबार घेरेर देशमा बहुदलीय व्यवस्था आयो। बहुदलीय व्यवस्था चाहिन्छ कि चाहिँदैन भनेर भोटबाट आएको होइन। त्यस्तै गरेर 62-63मा पनि जुन परिवर्तन भयो त्यो परिवर्तनले हिन्दू राष्ट्र समाप्त गर्यो, राष्ट्र संस्था समाप्त गर्यो, देशमा सङ्घीयता आयो। तर त्यो पनि भोटबाट होइन, आन्दोलनबाट भयो। त्यसकारण हामीले पनि हिन्दू राष्ट्र ल्याउने भन्ने कुरा सामान्य छलफल र कुराकानीबाट हुँदैन र छिटो र प्रभावकारी ढङ्गले हामीले काम गर्ने हो भने आन्दोलनबाटै यो धर्मनिरपेक्षतालाई समाप्त गर्न सकिन्छ। एउटा आन्दोलनको बाटो हो। त्यो आन्दोलन पनि धेरै मारामार। हामी जस्तो मानिसहरू त लागेकै छौँ। नेपालमा जुन प्रकारको धर्मान्तरण बढेको छ, हिन्दुत्वमाथि जुन प्रकारको सङ्कट पैदा भएको छ, त्यो एउटा धर्ममाथि मात्र होइन, राष्ट्रको अस्तित्वमाथिको चुनौती हो र त्यसलाई रोक्नको लागि नेपाल पुनः हिन्दू राष्ट्र हुनुपर्छ। त्यसमा हामी रातो दिन लागेकै छौँ। यो विषयमा पछि म राजनीतिक सभाहरूमा अरू मौका पर्दा अब हामी छिमेकी भयौँ, आफ्नो कुराहरू राख्ने नै छु। यहाँ म धेरै कुराहरू राख्दिनँ। यति मात्रै भन्छु कि तपाईँहरू सबै नेपालमा हिन्दू राष्ट्र होस् भन्ने तपाईँहरूको जो चाहना छ, त्यो मनोकाङ्क्षा छ, पुरा होस् भन्ने शुभकामना दिन चाहन्छु। तपाईँहरूले जुन सद्विचारका साथ यो अनुष्ठानको महामहोत्सवको सत्सङ्गको आयोजना गर्नुभएको छ, आज 20औं दिन सफलतापूर्वक सम्पन्न भएको छ र बाँकी दिनहरू पनि पूर्ण सफलताका साथ सम्पन्न होस्। तपाईँहरूले यहाँ कथा सुन्ने, भजन कीर्तनमा मनोरञ्जन गर्ने र आफ्नो साँझका समयहरू बिताउने मात्र होइन, सुन्न पर्ने नै कथाहरू छन्। हाम्रा धर्मशास्त्रहरू अकारण छैनन्। यसबाट हामीले ज्ञान लिने र आफ्नो जीवनमा परिवर्तन गर्ने र आफ्नो धर्मका प्रति सङ्कल्प गर्ने अवसरका रूपमा यसलाई उपयोग गर्नुहोस्। यो अनुष्ठानको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै फेरि पनि शुभरात्रि भन्न चाहन्छु, प्रणाम भन्न चाहन्छु।